छ भने 4489 मत बदर भएको। मादल चिन्ह लिएर छ भने 4489 मत बदर भएको अवस्था छ। अब हामीले यो अन्तिम मतगणना अनुसार कुन उम्मेदारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेदार, सूर्य चिन्ह हुनुभएका उम्मेदार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6185 मत प्राप्त गर्नुभएको छ। घन्टीका उम्मेदार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको। कुखुराको भाले चिन्ह लिएर हुनुभएका उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीका हुनुहुन्छ, उहाँले 46 मत प्राप्त।
लास्टमा राम्रो आउनु पर्यो।
मादल चिन्ह लिएर का उम्मेदार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ।
एकछिन एकछिन ल, यहाँनिर एकछिन हो, यहाँ एकछिन, एकैछिन यहाँ तल छु क्या, सभागृहमा आइहाल्छु।
गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदार हुनुहुन्छ, उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
भुपीमा पुग्यो क्या हो।
अञ्चुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 35,741। घोडा चिन्ह लिएर उठ्नुभएका उम्मेदार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ, उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बलिरहेको बिजुलीको टिम चिन्ह लिएर उठ्नुभएका जम्मन रावती, उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 590 मत प्राप्त गर्नुभएको छ। जकिया जाँटो चिन्ह लिएर उठ्नुभएका।
हर्क साम्पाङको प्रतीक्षामा हर्क साम्पङ आउँदै हुनुहुन्छ भनेपछि प्रमाणपत्र लिनका लागि हर्क साम्पङ आउँदै हुनुहुन्छ। त्यो प्रतीक्षामा आम समर्थक।
भिड